साथीहरू, मेरो हातमा के छ भन्नुस् त, के भनिन्छ यसलाई? खुत्रुक्कै, खुत्रुक्कै या कतिपय मानिसहरूलाई यसलाई गुल्लक पनि भन्नुहुन्छ। गुल्लक। तपाई यसलाई खुत्रुक्कै भन्नुहोस् या गुल्लक भन्नुहोस्, यसको एकमात्र काम के हो? दुई चार पैसा बचत गर्ने। साथीहरू, जब यो धरतीमा कुनै पनि वित्तीय संस्थाहरूको, कुनै पनि ब्याङ्कको स्थापना भएको थिएन, त्यो बेला मानिसहरूले यही खुत्रुकैमा पैसालाई, दुई चार पैसालाई बचत गर्नुहुन्थ्यो। अहिले बजारमा प्लास्टिकको खुत्रुकै पाइन्छ, मेटलको खुत्रुकै पाइन्छ, माटोको पनि खुत्रुकै पाइन्छ। तर पहिला पहिला हजुरबुवाको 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 पालामा माटोको खुत्रुकै हुन्थ्यो र माटोको खुत्रुकैमा त्यो बेला मानिसहरूले आफ्नो दुई चार पैसा बचाएर यसमा जम्मा गर्नुहुन्थ्यो, बचत गर्नुहुन्थ्यो। र जब यो खुत्रुकैमा माथिसम्म पैसा भरिन्थ्यो नि, त त्यो बेला मानिसहरूले यसलाई फोडेर पैसा निकाल्नुहुन्थ्यो। एक मुष्ट पैसा हुन्थ्यो र त्यो एक मुष्ट पैसालाई मानिसहरूले आफ्नो परिवारको अनिवार्य आवश्यकतालाई पुरा गर्नुहुन्थ्यो, त्यहाँ खर्च गर्नुहुन्थ्यो। परिवारलाई जे अनिवार्य आवश्यकता छ त्यसमाथि खर्च गर्नुहुन्थ्यो। यो खुत्रुकैबाट एक मुष्ट पैसा प्राप्त भएपछि। तर बिस्तारै बिस्तारै ब्याङ्कको स्थापना भयो र मानिसले ब्याङ्कको महत्त्वलाई बुझ्नुभयो। खुत्रुकैमा जुन पैसा राखिन्छ त्यही पैसा मात्रै प्राप्त हुन्छ, तर ब्याङ्कमा जुन पैसा राखिन्छ त्यहाँ ब्याङ्कले ब्याजको रूपमा केही एक्स्ट्रा रकम पनि दिन्छ र त्यही ब्याजको लोभमा मानिसहरूले बिस्तारै बिस्तारै ब्याङ्कमा पैसा बचत गर्न थाल्यो। तापनि त्यो बेला पनि ब्याङ्क स्थापना भएपछि पनि हरेक घर परिवारमा यो खुत्रुकै हुन्थ्यो। तर साथीहरू, दुःखदको कुरा के छ कि अहिलेको बेलामा यो खुत्रुकै हरेक घर परिवारमा छैन। कुनै कुनै एक्का दुक्का घर परिवारमा यो खुत्रुकै तपाई भेटाउनुहुन्छ, अन्यथा धेरै जसो घर परिवारमा यो खुत्रुकै छँदै छैन। किन छैन? किनकि अहिले धेरै वित्तीय संस्थाहरू बजारमा छ, धेरै ब्याङ्कहरू छन्, त मानिसहरूले यो खुत्रुकैमा जम्मा गर्नुको सट्टा बजारमा रहेका ब्याङ्कमा जम्मा गर्नुहुन्छ दुई चार पैसा ब्याजको लोभमा। तर साथीहरू, जति पनि वित्तीय संस्था भए पनि, ब्याङ्कहरूले जति पनि ब्याज दिए पनि, आज यो भिडियोको माध्यमबाट समस्त महानुभावहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यदि तपाईको घर परिवारमा यो खुत्रुकै छैन भने, यो गुल्लक छैन भने प्लिज बजारमा जानुस्, भोलि नै बजारमा जानुस् र यो खुत्रुकै किनेर लिएर आउनुहोस्, आफ्नो घरमा राख्नुहोस्। यदि घरमा बालबच्चा छ भने कतिवटा सन्तान छ, कतिवटा बच्चा छ, एउटा दुईटा कतिवटा छन्, त्यो दुवैजनाको लागि छुट्टै छुट्टै खुत्रुके किनेर लिएर आउनुहोस्। श्रीमान श्रीमती दुवैजनाको लागि एउटा, यो एउटा खुत्रुके भए पुग्छ। तर यदि परिवारमा दुईटा बच्चा छ भने या तीनटा बच्चा छ भने हरेक बच्चाको लागि छुट्टै छुट्टै खुत्रुके किनेर लिएर आउनुहोस्। र त्यसपछि सानैदेखि नै तपाईको बच्चा चाहे 1 वर्षको होस्, 2 वर्षको होस्, 3 वर्षको होस्, 4-5 वर्षको होस्, बच्चालाई सानैदेखि नै आफ्नै हातले यो खुत्रुकेमा पैसा बचत गर्ने बानी बसाउनु होला। यसले के हुन्छ, आमा बुवालाई पनि फाइदा हुन्छ र तपाईको बच्चाले पनि बचतको महत्त्वलाई बुझ्ने गर्छ। बच्चालाई सम्झाउनुहोस् कि बाबु नानु दुई चार पैसा यो खुत्रुकेमा बचत गरो, सम्झाउनुहोस्। आफू पनि हाल्नुहोस्, बच्चालाई हेराउनुहोस्, हेर म यसरी यसभित्र पैसा हाल्दैछु, 10 रुपियाँ हाल्दैछु, 20 रुपियाँ हाल्दैछु, 50 रुपियाँ हाल्दैछु, 100 रुपियाँ हाल्दैछु। त बच्चाले हेर्छ र हेराहेरीमा बच्चाले पनि जब बच्चाको पासमा दुई चार पैसा तपाईँ दिनुहुन्छ भने त बच्चाले त्यो पैसा आफ्नो खुत्रुकेमा जम्मा गर्छ। छोरालाई दिनुहुन्छ भने छोराले आफ्नो खुत्रुकेमा जम्मा गर्छन्, छोरीलाई दिनुहुन्छ भने छोरीले आफ्नो खुत्रुकेमा जम्मा गर्छन्। त यसले के हुन्छ कि बिस्तारै बिस्तारै बच्चाहरूले पैसाको महत्त्वलाई बुझ्ने थाल्छ। र जब यो खुत्रुके पैसाले भरिन्छ नि 1 वर्ष या 2 वर्षपछि, त बच्चाको अगाडि नै यो खुत्रुकेलाई काट्नु होला। प्लास्टिकको छ भने काट्नु होला, माटोको छ भने फोडिदिनु होला। र त्यहाँबाट जब एक मुष्ट रकम निस्किन्छ नि त तपाईको बच्चाहरू एकदम हर्षित हुन्छ, ताली बजाउँछ, हे यति पैसा भयो, यति पैसा भयो, मैले बचत गरेको यति पैसा भयो, खुसी हुन्छ, नाच्छन्। र तपाईको बच्चाले बचतको महत्त्वलाई बुझ्छन्। 10-10 रुपियाँ, 50-50 रुपियाँ, 100-100 रुपियाँ, 20-20 रुपियाँ बचत गर्दा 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 जब एक मुष्ट ठुलो रकम बच्चाले हेर्छ भने त्यो बच्चा त धेरै खुसी हुन्छ साथीहरू, एकदम हर्षित हुन्छ। अब त्यो बच्चालाई सिकाउनु परेन, बुझिसकेका हुन्छ कि बचत गर्नुपर्छ। र त्यही बच्चा जब ठुलो हुन्छ नि त सानोदेखि नै बचत गर्ने बानी बसिसकेको कारणले त्यो बच्चालाई सिकाउनु पर्दैन कि दुई चार पैसा बचत गर्नुपर्छ भनेर, ऊ आफै बचत गर्छ, अनावश्यक खर्च गर्दैन, किनकि उहाँलाई थाहा भइसकेका हुन्छ कि अनावश्यक खर्च गरेर उल्टै हामीलाई नै नोक्सान छ। र त्यही अनावश्यक खर्चलाई रोकेर बचत गरे भने आफूलाई नै फाइदा छ, त्यो बच्चाले बुझिसकेका हुन्छ। साथीहरू, कतिपय घर परिवारमा के हुन्छ कि उहाँको बच्चाले आफ्नो आमासित या बुवासित केही पनि सामान माग्नुहुन्छ नि, चाहे सस्तो होस् या महँगो होस्, बच्चाले जे सामान माग्नुहुन्छ कतिपय आमा बुवाहरूले, अभिभावकले तत्कालै बच्चाले माग्ने बित्तिकै नै तत्कालै उपलब्ध गराइदिनुहुन्छ, बजारबाट किनेर ल्याएर दिनुहुन्छ। यसले के हुन्छ कि बच्चालाई फेरि माग्ने बानी बढ्छ, माग्ने बानी बसिसकेका हुन्छ। प्रारम्भमा सस्तो सामान माग्छन्, तपाई तत्काल उपलब्ध गराइदिनुहुन्छ। बिस्तारै बिस्तारै तोही बच्चा महँगो सामान माग्न थाल्छ, जबकि त्यो महँगो सामानको कुनै आवश्यकतै छैन, बच्चाको लागि कुनै महत्त्व छैन, तपनि बच्चाले माग्छ। बच्चालाई थाहा हुँदैन कि पैसा कहाँबाट आउँछ, कसरी आउँछ, सामान कहाँबाट आउँछ, आमा बुवाले पैसाको व्यवस्था कसरी गर्नुहुन्छ, बच्चालाई केही पनि थाहा हुँदैन। किन थाहा हुँदैन? किनकि सुरुदेखि नै आमा बुवाले, अभिभावकले बच्चाको बानीलाई बिगाडिसकेका हुन्छ। बच्चाले प्रारम्भमा जे चिज माग्नु भएको थियो तत्कालै उपलब्ध गराइदिने। यो एकदम घातक हो साथीहरू, प्लिज यो काम कदापि नगर्नुहोला। तपाईको बालबालिकाले कुनै सामान माग्दिए भने त उहाँलाई सम्झाउनुहोस्, पैसाको महत्त्वलाई सम्झाउनुहोस्। तर यदि तपाई बच्चाको हरेक आवश्यकताको पूर्ति गर्नुहुन्छ भने, जे मागो त्यही दिनुहुन्छ भने भविष्यमा तपाईको लागि पनि घातक हुनेछ र तपाईको बच्चाको भविष्य पनि अन्धकारमा हुनेछ। यदि कुनै बेला अभिभावकले बच्चाले मागेको कुनै सामानलाई, उहाँको आवश्यकतालाई पुरा गर्ने सकेन भने थाहा छ त्यो बेला बच्चाको मानसिकतामा तपाईप्रति नेगेटिभ धारणा बस्छ, नेगेटिभ धारणा। त त्यसकारण बच्चाले, साना साना बच्चाले जे माग्छ तत्काल त्यो चिज उपलब्ध गराउनु हुन्न, बल्कि बच्चालाई सानैदेखि नै यस्ता खुत्रुकैमा बचत गर्ने बानी बसाउनुहोस्। बचत गर्ने बानी, खर्च गर्ने बानी नबसाउनुहोस्। यदि अहिलेदेखि नै खर्च गर्ने बानी बसाउनुहुन्छ भने त त्यो बच्चालाई ठुलो भए पनि बचत गर्ने उहाँलाई बानी हुँदै हुँदैन। बचतको अर्थै उहाँलाई थाहै हुँदैन। बचत गरेर कति फाइदा हुँदो रहेछ उहाँलाई केही थाहा हुँदैन। परिणामस्वरूप ती बच्चाहरू जब ठुलो हुन्छ र दुई चार पैसा कमाउनुहुन्छ त त्यही मानिसले भन्नुहुन्छ के गर्ने, जति कमाए पनि नपुग्दो रहेछ, जति कमाए पनि नपुग्दै रहेछन्। अर्थात् आम्दानी अठन्नी, खर्च रुपैयाँ, अनावश्यक खर्च बढी भइरहेछन्, अनिवार्य आवश्यकता भन्दा खर्च बढी भइरहेछन् र यही कारण छ जति कमाए पनि नपुग्दो रहेछन्। तर सानैदेखि नै बचत गर्ने बानी भएमा ठुलोमा पनि मानिसले बचत गर्नुहुन्छ। र अर्को कुरा, कतिपय अभिभावकले के भन्नुहुन्छ, मैले आफ्नो बच्चाको भविष्यको लागि जीवन बिमा गराएको छु, बच्चाको जीवन बिमा गराएको छु, या बच्चाको नाममा एउटा मुद्दती खाता ब्याङ्कमा खोलेको छु। ठिक छ, तपाईले बच्चाको नाममा दुई चार पैसा बचत गर्नुभएको छ, बिमा कम्पनीमा बचत गर्नुभएको छ, ब्याङ्कमा बचत गर्नुभएको छ, तर के त्यो बच्चालाई बचत गर्ने तरिका सिकाउनु भएको छ? त्यो बच्चालाई आफै नै बचत गर्ने बानी सिकाउनु भएको छ? यदि सिकाउनु भएको छैन भने त बच्चाको नाममा तपाई जतिको पनि जीवन बिमा गर्नुहोस्, बच्चाको नाममा तपाई जति पनि ब्याङ्कमा रकम बचत गर्नुहोस्, तर जबसम्म बच्चालाई बचत गर्ने बानी हुँदैन तबसम्म बच्चा ठुलो भए पनि पैसाको महत्त्वलाई बुझ्न सक्दैन। अनावश्यक खर्चतिर बढी ध्यान जान्छ। ठुलो भएर यदि बच्चाले दुई चार पैसा कमाउनुहुन्छ भने त बचततिर ध्यान जाँदैन, अनावश्यक खर्चतिर ध्यान जान्छ। त यो अननेसेसरी एक्सपेन्सेसलाई, अनावश्यक खर्चलाई रोक्नु पर्यो। त मेरो यो भिडियोको माध्यमबाट समस्त महानुभावहरूलाई के भन्न चाहन्छु, यो भाँडो के हो? यो हो SIP, systematic investment plan, नियमित निवेश योजना यही हो। र यसको प्रारम्भ सानोदेखि नै हुनु पर्यो, बाल्यकालदेखि नै हुनु पर्यो। त बल्ल ठुलो भएर मानिसले यसको महत्त्व बुझ्नुहुन्छ। अहिले बजारमा जति वित्तीय संस्था खुले पनि यसको आफ्नै महत्त्व छ। यो हाम्रो घरको ब्याङ्क हो। हाम्रो बुवा, हजुरबुवा, हजुरबुवाको हजुरबुवा, हजुरबुवाको हजुरबुवाको पालोको यो ब्याङ्क हो। यसलाई बिर्सिन हुँदैन साथीहरू, कहिल्यै बिर्सिन हुँदैन। आफू पनि यसमा बचत गरौँ, ब्याङ्कले जति ब्याज दिए पनि यसलाई बिर्सिनु हुँदैन। यसमा हाम्रो हजुरबुवाको आत्मा छ, हजुरबुवाको हजुरबुवाको प्राण छ, यसमा आत्मा छ। प्रारम्भदेखि जब ब्याङ्क यो धरतीमा थिएन, वित्तीय संस्था थिएन, त्यो बेला यही खुत्रुकैमा, यही घरको सिपमा बचत गर्नुहुन्थ्यो उहाँहरूले। त उहाँको भावनालाई पनि हामीले सम्मान दिनै पर्छ। यसलाई काखमा चापेर राख्नुहोस्। यदि घरमा छैन भने भोलि बजार जानुहोस् र यसलाई किनेर लिएर आउनुहोस्। त सानैदेखि नै राम्रो संस्कार दिनुहोस्। दुई चार पैसा कमाए पनि, घर परिवारमा खर्च गरे पनि यो खुत्रुकै हरेक परिवारमा हुनै पर्छ। यदि छैन भने बजारबाट किनेर लिएर आउनुहोस् र बचत गर्ने बानी सम्पूर्ण परिवारलाई दिनुपर्छ। बुझ्नुभयो नि? ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।